डिबेटमा स्वागत छ। आज हामी मिशेल फुकोको एउटा निकै महत्त्वपूर्ण अन्तर्वार्ता सत्य र शक्ति, जुन पावर नलेज भन्ने किताबमा सङ्ग्रहित छ, त्यसमा आधारित भएर सत्य र शक्ति बीचको जुन जटिल सम्बन्ध छ त्यसैबारे विमर्श गर्दैछौँ।
हो, र हाम्रो छलफलको मुख्य प्रश्न चाहिँ यस्तो हुनेछ, फुकोको विश्लेषण अनुसार सत्य शक्ति सम्बन्धबाट कतिसम्म अविभाज्य छ त? के हामीले ज्ञानलाई शक्ति सम्बन्धको एउटा उपज मात्रै मान्नुपर्ने हो? यो छलफल चाहिँ यही स्रोत सामग्रीमा नै केन्द्रित रहनेछ है।
मेरो विचारमा फुकोले प्रष्ट पारे अनुसार सत्य भनेको शक्ति सम्बन्धहरूद्वारा नै निर्माण हुन्छ र टिकिरहन्छ पनि। यो शक्तिबाट भनौँ न छुट्याउनै नसकिने तत्त्व हो।
र म चाहिँ के तर्क गर्छु भने शक्तिले सत्यलाई गहिरो प्रभाव पार्छ भन्ने कुरा महत्त्वपूर्ण छ, त्यो त मान्नै पर्यो। तर पनि फुकोको विश्लेषणले कतै सत्यको सम्भावित स्वायत्तता अथवा शक्ति सम्बन्धभन्दा पर पनि यसको केही आधार हुन सक्छ भन्ने पक्षलाई चाहिँ खै पर्याप्त ध्यान नदिएको पो हो कि?
त्यसो भए सुरु गरौँ है त। फुकोले आफ्नो बौद्धिक यात्रा कसरी सुरु गरे भन्ने बुझ्नु अलि सान्दर्भिक हुन्छ जस्तो लाग्छ। सुरुमा उनी कस्तो भने विज्ञान विरुद्ध विचारधारा जस्ता परम्परागत प्रश्नहरूसँग अलि जुधिरहेकी थिइन्, जस्तै विज्ञानको राजनीतिक स्थिति के हो, यसले कसरी विचारधारात्मक कार्य गर्न सक्छ। तर पछि उनले आफ्नो ध्यान मनोरोग जस्ता ज्ञानका क्षेत्रहरूतिर मोडिन्। यस्ता क्षेत्रहरूको ज्ञानशास्त्रीय आधार भनौँ न परम्परागत विज्ञानको जस्तो बलियो नदेखिए पनि यिनीहरूले संस्था, आर्थिक आवश्यकता र सामाजिक नियन्त्रणसँग शक्ति र ज्ञान कसरी गाँसिएको हुन्छ भन्ने कुरालाई अझै स्पष्ट रूपमा देखाउँथे। यही विश्लेषणबाटै उनी शक्ति र ज्ञान एकअर्काबाट अलग हुन सक्दैनन् भन्ने निष्कर्षमा पुगिन् जस्तो लाग्छ।
तपाईँको कुरा सही हो, तर फुको आफैले पनि यो शक्ति ज्ञानको जटिल सम्बन्धलाई सूत्रबद्ध गर्न सुरुमा कति कठिनाई भयो भनेर स्वीकारेका छन् नि, होइन र? यसले यो विषय कति पेचिलो छ भन्ने देखाउँछ। उनले सुरुमा यसलाई विश्लेषण गर्ने पर्याप्त वैचारिक साधनै आफूसँग नभएको बताएका छन्। परम्परागत मार्क्सवादी विश्लेषण, जुन प्राय राज्य संयन्त्र वा आर्थिक आधारमा केन्द्रित हुन्थ्यो, त्यो पनि, अनि अर्कोतिर कानुनी वा सार्वभौम शक्तिको अवधारणामा आधारित विश्लेषण, दुवै उनलाई अपर्याप्त लागे। फुकोले शक्तिको कार्यलाई सूक्ष्म तहमा, मतलब दैनिक जीवनका सङ्घर्षहरूमा हेर्नुपर्ने आवश्यकता महसुस गरे।
शासन, रेजिम अफ ट्रुथ भन्ने अवधारणा विकसित गरिन्। यसको अर्थ हो हरेक समाजमा सत्य र असत्य कथनहरूलाई छुट्याउने नियमहरूको एउटा समग्र प्रणाली हुन्छ। कुन संयन्त्र र विधिहरू स्वीकृत छन्, कसले सत्य बोल्न आधिकारिक मानिन्छ, सत्य के हो भनी निर्णय गर्नेहरूको स्थान के हो, यी सबै मिलेर सत्यको शासन बन्छ। फुकोका अनुसार सत्य भनेको कुनै बाह्य वस्तुगत यथार्थसँगको अमूर्त सम्बन्ध मात्र होइन, बरु यो शक्ति प्रणालीसँग एक चक्रिय सम्बन्धमा जोडिएको हुन्छ। शक्तिले सत्यलाई उत्पादन गर्छ र त्यसलाई निरन्तरता दिन्छ, अनि फेरि त्यही सत्यले शक्तिको प्रभावलाई फैलाउन र स्थापित गर्न मद्दत गर्छ। यसरी हेर्दा सत्य शक्तिबाट कसरी स्वतन्त्र हुन सक्छ र?
तपाईँले सत्यको शासनको कुरा उठाउनुभयो, त्यो निकै महत्त्वपूर्ण अवधारणा हो, म मान्छु। फुकोले सत्यको राजनीतिक अर्थतन्त्र, पोलिटिकल इकोनोमी अफ ट्रुथ को पनि चर्चा गरेका छन्, जसले सत्यको उत्पादन र प्रसार कसरी राजनीतिक र आर्थिक मागहरूसँग जोडिएको छ भन्ने देखाउँछ। यो सम्बन्धलाई नकार्न त सकिँदैन, म यो स्वीकार गर्छु, तर के यो सत्यको सम्पूर्ण कथा हो त? फुको आफैले ज्ञान निर्माणमा आउने अन्तराल वा भनौँ न क्रमभङ्गताको कुरा गरेका छन्। ज्ञानका क्षेत्रहरूमा कहिलेकाहीँ एकदमै द्रुत परिवर्तन आउँछ, जहाँ पुरानो शासन वा प्रणालीको ठाउँमा पुरै नयाँ प्रणाली स्थापित हुन्छ र यो सधैँ पहिलेको भन्दा राम्रो वा प्रगतिशील नै हुन्छ भन्ने पनि छैन। के यस्ता क्रमभङ्गताहरूले शक्ति सम्बन्धभन्दा पर ज्ञानका आफ्नै आन्तरिक तर्क वा मापदण्डहरू हुन सक्ने तर्क सङ्केत गर्दैनन् र?
त्यो महत्त्वपूर्ण प्रश्न हो र त्यसमा हामी फर्कौंला। तर त्यसअघि शक्तिबारे फुकोको अर्को मौलिक विचारमा अलिकति जोड दिन चाहन्छु। उनले शक्तिलाई केवल निषेध गर्ने, दमन गर्ने संयन्त्रको रूपमा हेर्ने परम्परागत दृष्टिकोणलाई जोरदार रूपमा अस्वीकार गरिन्। शक्तिले हुँदैन मात्र भन्दैन। फुकोको विश्लेषणमा शक्ति उत्पादक, प्रोडक्टिभ हुन्छ। यसले वास्तविकता निर्माण गर्छ, ज्ञान उत्पादन गर्छ, आनन्द उत्पन्न गर्छ र विमर्श, डिस्कोर्स अर्थात् कुराकानी र सोचाइका प्रणालीहरू सृजना गर्छ। उदाहरणको लागि यौनिकता सम्बन्धी विमर्शलाई हेरौँ न।
फुको तर्क गर्छिन् कि आधुनिक युगमा यौनिकता बारेको विमर्श मुख्यतया यसलाई दमन गर्ने बारे थिएन, बरु यसले नयाँ प्रकारको ज्ञान जस्तै यौन विज्ञान, नयाँ किसिमका आत्मनिष्ठता सब्जेक्टिभिटिज वा पहिचानहरू र नियन्त्रणका नयाँ अझ सूक्ष्म रूपहरू उत्पादन गर्यो। त्यसैगरी विद्यालय, सेना वा कारखानाहरूमा प्रयोग हुने अनुशासन सम्बन्धी शक्तिले मानिसहरूलाई केवल नियन्त्रण मात्र गर्दैन, बरु उनीहरूलाई विशेष प्रकारको अनुशासित र उपयोगी शरीर, डिसिप्लिन्ड एन्ड युजफुल बडिजमा रूपान्तरण गर्छ।
तपाईँको तर्कको आधार म बुझ्छु, तर यसलाई अर्कै कोणबाट हेरौँ न है। शक्ति उत्पादक हुन्छ भन्ने फुकोको अन्तर्दृष्टि निकै प्रभावशाली छ, यसमा कुनै शङ्का छैन। यसले हामीलाई शक्तिले कसरी काम गर्छ भन्ने बारे परम्परागत सोचभन्दा फरक दृष्टिकोण दिन्छ। तर प्रश्न उठ्छ, के शक्ति केवल उत्पादक मात्र हुन्छ त? के फुकोको विश्लेषणले दमनको वास्तविक अनुभव वा राज्यको प्रत्यक्ष बल प्रयोग गर्ने शक्तिको भूमिकालाई कतै कम आकलन गर्यो कि? उनले सेना, प्रहरी, न्याय प्रणाली जस्ता राज्य संयन्त्रहरूलाई उल्लेख त गर्छन्, तर उनको जोड प्राय शक्तिको सूक्ष्म भौतिकी, माइक्रोफिजिक्स, अर्थात् समाजका विभिन्न तहमा फैलिएका ससाना शक्ति सम्बन्धहरूमा बढी देखिन्छ जस्तो लाग्छ मलाई। फुको आफै भन्छन् कि राज्य पनि पहिलेदेखि विद्यमान शक्ति सम्बन्धहरूको आधारमा नै सञ्चालन हुन्छ। तर के यसले कहिलेकाहीँ राज्यको एकीकृत माथिबाट लादिने सार्वभौम शक्तिको विशिष्ट प्रभावलाई ओझेलमा पार्छ कि?
त्यो दृष्टिकोण तार्किक छ, तर मेरो विचारमा फुकोले राज्य शक्तिलाई नकारेकी होइनन्, बरु उनले देखाउन खोजेको कुरा के हो भने राज्य शक्ति आफैमा शक्तिको अन्तिम स्रोतमा केन्द्र होइन। यो आफै पनि शक्ति सम्बन्धहरूको एउटा जटिल सञ्जालमा आधारित छ, जुन परिवार, विद्यालय, कार्यस्थल, ज्ञान उत्पादनका संस्थाहरू जस्ता अनेकौं क्षेत्रहरूमा फैलिएको हुन्छ। राज्यले यी छरिएका शक्ति सम्बन्धहरूलाई एउटा बृहत संरचनामा एकीकृत गर्ने वा संहिताबद्ध कोडिफाई गर्ने काम गर्न सक्छ। यस अर्थमा यो एक प्रकारको मेटा पावर वा बृहत शक्ति हुन सक्छ। तर शक्ति त्योभन्दा धेरै व्यापक र आधारभूत तहमा समाजको कोशिका कोशिकामा सञ्चालन भइरहेको हुन्छ। त्यसैले शक्तिको उत्पादक पक्षमा ध्यान केन्द्रित गर्नु भनेको दमनलाई पुरै बेवास्ता गर्नु होइन, बरु शक्ति कसरी अझ प्रभावकारी, रचनात्मक र सूक्ष्म तरिकाले काम गर्छ भनेर बुझ्नु हो। शक्तिलाई केवल कानून जस्तो हुँदैन भन्ने निषेधात्मक कुराको रूपमा मात्र हेर्दा यसले कसरी वास्तविकता, वस्तुहरू, ज्ञानका क्षेत्रहरू र सत्य निर्धारण गर्ने प्रक्रियाहरू, रिचुअल्स अफ ट्रुथ नै उत्पादन गर्छ भन्ने कुरा बुझ्न सकिँदैन नि।
तपाईँको कुरा विचारणीय छ, तर फेरि सत्यको शासनको अवधारणामा फर्कौँ न। तपाईँले भन्नुभए जस्तै फुकोका लागि सत्य ऐतिहासिक रूपमा विशिष्ट प्रणाली हो, जुन कुनै खास समय र समाजका विमर्शका नियमहरूसँग सम्बन्धित छ। उनको ध्यान सत्य र असत्यको निरपेक्ष भिन्नतामा भन्दा पनि कुनै विमर्शभित्र सत्य मानिने कुराले कस्तो प्रभाव पार्छ भन्नेमा केन्द्रित छ। तर यहाँनिर एउटा प्रश्न उठ्छ, फुको आफैले पनि एउटा शासनभित्र वैज्ञानिक मानिने प्रक्रियाहरू, प्रमाणीकरण र असत्यकरणका लागि सक्षम मापदण्डहरू, criteria capable of verification or falsification कुरा गर्छन् नि। के यसले ज्ञान अभ्यासहरूभित्रै शक्ति सम्बन्धबाट पूर्ण रूपमा निर्देशित नहुने केही आन्तरिक मापदण्डहरू वा तर्कहरू हुन सक्छन् भन्ने सङ्केत गर्दैन र?
मलाई लाग्दैन कि त्यो निष्कर्ष सही हुन्छ। फुकोले वैज्ञानिक प्रक्रियाहरूको उल्लेख गर्दा पनि उनको जोड ती प्रक्रियाहरू आफै कसरी एउटा निश्चित सत्यको शासनभित्र स्थापित, स्वीकृत र वैध मानिन्छन् भन्ने कुरामा छ। कुन प्रक्रियालाई वैज्ञानिक मान्ने, कुन प्रमाणलाई स्वीकार्य मान्ने, कसले आधिकारिक रूपमा बोल्ने अधिकार राख्छ, यो सबै कुरा शक्ति सम्बन्धबाट स्वतन्त्र हुँदैनन् भन्ने उनको तर्क हो। फुकोले ज्ञानको विकासलाई कुनै अमूर्त, बाहिरी निरपेक्ष, सबै जान्ने दृष्टिकोण वा चेतना, जसलाई दर्शनमा कहिलेकाहीँ छोरछक विषय, ट्रान्सेन्डेन्टल सब्जेक्ट भनिन्छ, ले हाँक्ने प्रगतिशील यात्राको रूपमा हेर्दिनन्। बरु यो विभिन्न शक्ति सङ्घर्षहरू, दावीहरू र प्रतिदावीहरूको जटिल अन्तर्क्रियाको परिणाम हो। त्यसैले फुकोले जब सत्यको लागि लडाई, ब्याटल फर ट्रुथको कुरा गर्छिन्, उनको आशय वास्तवमा सत्यको सामाजिक स्थिति, त्यसलाई कसले नियन्त्रण गर्छ र त्यसले खेल्ने आर्थिक तथा राजनैतिक भूमिकाको लागि हुने सङ्घर्ष हो। यो केवल अझ राम्रो वा वस्तुनिष्ठ बुझाइको निष्पक्ष खोजी मात्र होइन, यो शक्ति सङ्घर्षकै एउटा महत्त्वपूर्ण बाटो हो।
विचार गर्नुभएको छ। ज्ञान प्रणालीहरू ऐतिहासिक रूपमा विशिष्ट हुन्छन् भन्ने कुरामा म सहमत छु। र तपाईँले भन्नुभएको त्यो बाहिरी निरपेक्ष दृष्टिकोण, ट्रान्सेन्डेन्टल सब्जेक्टलाई अस्वीकार गर्नु पनि फुकोको विश्लेषणको महत्त्वपूर्ण पक्ष हो। ठिक छ, तर के यसको मतलब ज्ञानका दाबीहरूलाई मूल्याङ्कन गर्नका लागि शक्ति प्रभावभन्दा बाहिरका सबै सम्भावित मापदण्डहरूलाई पुरै अस्वीकार गर्नुपर्छ भन्ने हो त? फुको आफै विचारधारा, आइडियोलोजीको अवधारणा प्रयोग गर्न हिचकिचाउँछन्, किनभने विचारधाराको विश्लेषणले प्राय सत्य र असत्य वा भ्रमको प्रश्नलाई केन्द्रमा राख्छ, जबकि उनी सत्यको प्रभाव कसरी उत्पादन हुन्छ भन्ने प्रक्रियामा बढी रुचि राख्छन्। तर के विचारधाराको आलोचनात्मक अवधारणालाई यसरी पञ्चाउँदा हामी शक्ति सम्बन्धबाट प्रभावित भए तापनि तुलनात्मक रूपमा बढी विश्वसनीय वा कम भ्रमपूर्ण ज्ञानको खोजी गर्ने सम्भावनालाई नै बन्द गरिरहेका छैनौँ? के सत्यको लागि लडाईँ केवल शक्तिको लागि मात्रै हुन्छ, वा यसमा अझ राम्रो, अझ भरपर्दो ज्ञान निर्माण गर्ने प्रयास पनि सामेल हुन सक्दैन र?
यो प्रश्नले हामीलाई बौद्धिकहरूको भूमिकाबारे फुकोको विचारतर्फ लैजान्छ, जुन निकै सान्दर्भिक छ जस्तो लाग्छ। उनले परम्परागत विश्वव्यापी बौद्धिक, युनिभर्सल इन्टेलेक्चुअल, जो सबै मानव जातिको विवेक बनेर बोल्छ, सत्य र न्यायको शाश्वत मूल्यहरूको पक्षमा उभिन्छ, को भूमिका कमजोर हुँदै गएको र त्यसको ठाउँमा विशिष्ट बौद्धिक, स्पेसिफिक इन्टेलेक्चुअलको उदय भएको तर्क गर्छिन्। विशिष्ट बौद्धिक ऊ हो जो कुनै खास क्षेत्र, जस्तै प्रयोगशाला, अस्पताल, विश्वविद्यालय, कम्प्युटर प्रविधिमा काम गर्छ र आफ्नो विशेषज्ञतालाई त्यही क्षेत्रभित्रका ठोस स्थानीय सङ्घर्षहरूमा प्रयोग गर्छ। यो परिवर्तन सत्य आफैमा अमूर्त र विश्वव्यापी नभई स्थानीकृत र विशिष्ट शक्ति सञ्जालहरूसँग जोडिएको छ भन्ने विचारसँग मेल खान्छ। विशिष्ट बौद्धिकले कुनै महान बाहिरी सत्यको प्रतिनिधित्व गर्दैन, बरु ऊ सत्यको त्यो विशेष शासनभित्र रहेर सङ्घर्ष गर्छ, आफ्नो ज्ञान, सिप र त्यससँग जोडिएका शक्ति सम्बन्धहरूलाई प्रयोग गरेर।
म यसमा पूर्ण सहमत हुन सकिरहेको छैन है। विशिष्ट बौद्धिकको उदय, जस्तै फुकोले आणविक वैज्ञानिक जे रोबर्ट ओपेनहाइमरको उदाहरण दिन्छन्, जसले आफ्नो विशेषज्ञताका कारण राजनीतिक र नैतिक दुविधामा परे, एक महत्त्वपूर्ण परिघटना हो, म मान्छु। यसले ज्ञान र शक्तिको सम्बन्धलाई अझ मूर्त रूपमा देखाउँछ। तर के यसले बृहत्तर प्रणालीगत आलोचनाको आवश्यकतालाई समाप्त गर्छ त? फुको आफै यी शक्ति ज्ञान प्रणालीहरूको यति बृहत र गहिरो विश्लेषण गरेर केही हदसम्म परम्परागत विश्वव्यापी आलोचकको भूमिका निर्वाह गरिरहेका छैनन् र? के यहाँ कुनै विरोधाभास छ? अनि के विशिष्ट स्थानीय सङ्घर्षहरूमा मात्र ध्यान केन्द्रित गर्दा ठूला संरचनागत मुद्दाहरू जस्तै पुँजीवाद, राज्य शक्ति वा विश्वव्यापी असमानताबाट नजर हट्ने जोखिम हुँदैन? फुको आफैले पनि विशिष्ट बौद्धिकहरूलाई राजनीतिक दल वा अन्य शक्तिहरूद्वारा सजिलै हेरफेर गर्न सकिने वा उनीहरूले केवल आंशिक खण्डित रणनीतिहरू मात्र विकास गर्न सक्ने खतराहरूबारे सचेत गराएका छन् नि।
म यसलाई विरोधाभास भन्दा पनि एउटा रणनीतिक अडानको रूपमा हेर्छु। फुकोको आफ्नो बृहद विश्लेषण पनि आफैमा एउटा विशिष्ट हस्तक्षेप हो। यो दर्शन र इतिहास लेखनको क्षेत्रभित्र गरिएको हस्तक्षेप हो, जसले शक्ति ज्ञानका संयन्त्रहरूलाई उजागर गर्ने लक्ष्य राख्छ। तर उनले जोड दिन खोजेको कुरा के हो भने वास्तविक र प्रभावकारी प्रतिरोध अमूर्त सिद्धान्तहरूको घोषणाबाट मात्र आउँदैन, बरु शक्ति जहाँ र जसरी सञ्चालन भइरहेको छ ती ठोस स्थानहरूमा गरिने विशिष्ट सङ्घर्षहरूबाट आउँछ। विशिष्ट बौद्धिकको भूमिका त्यहाँनिर महत्त्वपूर्ण हुन्छ। उसले आफ्नो ज्ञान र स्थितिलाई त्यो विशेष शासनभित्रका शक्ति सम्बन्धहरूलाई चुनौती दिन, त्यसलाई बदल्न वा त्यसको प्रतिरोध गर्न प्रयोग गर्छ। यो कुनै विश्वव्यापी मुक्तिको ठूलो योजना होइन, बरु शक्तिको प्रभावलाई ठोस रूपमा स्थानीय स्तरमा सामना गर्ने र सम्भवतः रूपान्तरण गर्ने तरिका हो।
मलाई लाग्छ हामीले फुकोको विश्लेषणको शक्ति र त्यसले उब्जाएका प्रश्नहरू दुवैलाई स्वीकार गर्नुपर्छ। उनले जसरी सत्य र शक्ति बीचको गहिरो, अक्सर लुकेको र अविभाज्य सम्बन्धलाई उजागर गरेका छन्, त्यो निकै महत्त्वपूर्ण छ। विशेष गरी शक्तिको नकारात्मक, दमनकारी छविभन्दा पर गएर यसको उत्पादक पक्षमा उनले दिएको जोड निकै अन्तर्दृष्टिपूर्ण छ। तर फेरि पनि के सत्य सधैँ र अनिवार्य रूपमा आफ्नो तत्काल शक्ति सन्दर्भको बन्दी नै हुन्छ त? के ज्ञानका अभ्यासहरूले आफ्नै प्रकारका आन्तरिक मापदण्डहरू, तर्कहरू वा वैधताका आधारहरू विकास गर्न सक्दैनन्, जसले कम्तीमा आंशिक रूपमा भए पनि शक्ति सम्बन्धको प्रभावलाई पार गर्न वा चुनौती दिन सक्छन्? र के विशिष्ट सङ्घर्षहरूमा मात्र ध्यान केन्द्रित गर्दा हामीले समग्र प्रणालीलाई बुझ्ने र त्यसलाई बदल्न आवश्यक पर्ने बृहत्तर दृष्टिकोण गुमाउँछौँ कि?
यी प्रश्नहरू फुकोको कामले निरन्तर उठाइरहन्छ र थप विमर्शको माग गर्दछ।
निश्चय पनि। मेरो विचारमा फुकोको विश्लेषणले मूलतः के देखाउँछ भने सत्य शक्तिसँग अभिन्न रूपमा गाँसिएको छ। यो कुनै शाश्वत कुरा होइन, बरु विशिष्ट ऐतिहासिक शासनहरूद्वारा उत्पादित हुन्छ। र शक्ति केवल दमनकारी मात्र होइन, यो उत्पादक पनि हो। यसले हाम्रो वास्तविकता, हाम्रो ज्ञान र हामी को हौँ भन्ने भावनालाई नै निर्माण गर्छ। यो जटिल सम्बन्धलाई बुझ्नु शक्तिलाई प्रभावकारी रूपमा बुझ्न र सम्भवतः चुनौती दिनको लागि आधारभूत छ। सत्य कुनै आकाशमा तैरिरहेको अमूर्त आदर्श होइन। यो सधैँ यही संसारमा कार्यरत हुन्छ, शक्तिको माध्यमबाट र प्राय शक्तिको उद्देश्यका लागि।
हो, फुकोले सत्य र शक्तिको राजनैतिक र उत्पादक पक्षहरूलाई शक्तिशाली ढङ्गले उजागर गरेका छन्, जसले हामीलाई धेरै कुरा सोच्न बाध्य बनाउँछ। तर पनि ज्ञान र सत्य कहिलेकाहीँ आफ्नो तत्काल शक्ति सन्दर्भभन्दा माथि उठ्न सक्छ कि सक्दैन र केवल विशिष्ट स्थानीयकृत शक्ति गतिशीलतामा ध्यान केन्द्रित गर्दाका सम्भावित सीमाहरू के हुन् भन्नेबारे प्रश्नहरू विचारणीय रहन्छन् नै।
अन्ततः यो अन्तर्वार्ता र फुकोको समग्र कामले यही देखाउँछ कि सत्य र शक्ति कुनै सरल, सजिलै परिभाषित गर्न सकिने अवधारणाहरू होइनन्। तिनीहरूको सम्बन्ध जटिल, बहुआयामिक र निरन्तर परिवर्तनशील छ।
र यही जटिलतालाई गहिराईमा बुझ्नका लागि निरन्तर आलोचनात्मक परीक्षण र संवाद आवश्यक छ, जस्तो कि यो स्रोत सामग्री आफैले हामीलाई घचघच्याउँछ, होइन र? हामी श्रोताहरूलाई पनि यस अन्तर्वार्ता र फुकोका अन्य विचारहरूलाई थप गहिराईमा अन्वेषण गर्न र आफ्नै निष्कर्ष निकाल्न प्रोत्साहित गर्दछौँ।